यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल माघ महिनाको मासिक राशिफल कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। यानि कि हरेक दिन हामीलाई ग्रहहरूले शुभ या अशुभ किसिमको फलहरू दिइरहेका हुन्छन्, तर माघ महिनाभरि आकाशमा घुमिरहेका ग्रहहरूले हामीलाई शुभ या अशुभ कस्तो खालको फलहरू दिइरहेका छन्, आज हामी त्यो विषयमा चर्चा र परिचर्चा गर्छौँ। सबभन्दा पहिलो कुरा विशेष गरेर हामीले के कुरा गर्नु पर्यो भन्दाखेरि हामीलाई सामाजिक उत्तरदायित्व चाहिन्छ, हामीलाई मान सम्मान चाहिन्छ, मेहनत अनुसारको हाम्रो परिश्रमको फलहरू चाहिन्छ। त्यसैले यो माघ महिनामा हाम्रो व्यक्तित्व कस्तो छ, हाम्रो नेतृत्व कस्तो छ, हाम्रो कर्म पैसा व्यवसाय कस्तो छ, समग्र दैनिक क्रियाकलाप दैनिक कामको बारेमा गरिरहेको पेसा व्यवसायको बारेमा आज हामी चर्चा गर्छौँ। कर्कट राशि आर्थिक हिसाबले हामीले धन पैसा केही न केही कमाउनको लागि दुःख त गर्छौँ। त्यसैले चाहे व्यापार गर्नुहोस्, चाहे विदेश जानुहोस्, नोकरी, तपाईँको आम्दानी कस्तो छ, आज हामी आम्दानीको लेखाजोखा गर्छौँ कर्कट राशिको बारेमा, आय आर्जनको पाटोको बारेमा चर्चा र परिचर्चा रहन्छ। त्यसपछि अब दाजुभाइ बीचको सम्बन्धको कुराहरू हुन्छ, दिदीबहिनी बीचको सम्बन्धको कुराहरू हुन्छ, त्यो कुराहरू कस्तो छ, त्यो विशेष विशेष विषयमा आज हामी चर्चा र परिचर्चा गर्ने प्रयास गरिरहेका छौँ। वास्तवमा हामीलाई जीवनमा सुख चाहिन्छ, कति दुःख गर्नु। त्यसैले सुखको अवस्था कस्तो रहन्छ, चाहे त्यो पारिवारिक सुख होस्, साथीभाइ बीचको सम्बन्धको सुख होस्, यी विविध सुखको बारेमा पनि हामी चर्चा र परिचर्चा आज गर्छौँ। र त्यसै गरी तपाईँको पढाइ स्थानको ग्रह र बौद्धिकता स्थानको ग्रह र ज्ञान स्थानको ग्रह कस्तो रहनेछ, त्यो विविध विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यसै गरी तपाईँको सन्तान पक्ष र सन्तानको अवस्थाको बारेमा पनि हामी चर्चा र परिचर्चा गरिरहेकै हुन्छौँ। र जहाँसम्म रह्यो तपाईँको लागि शत्रु भएको अवस्था कस्तो छ, शत्रुलाई हामीले कसरी हराउन सक्छौँ, मुद्दा मामिला हामी जित्न सक्छौँ कि सक्दैनौँ, यो विविध विषयवस्तुमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यसै गरी अर्को कुरा के छ भने हाम्रो वैवाहिक जीवन, हाम्रो दाम्पत्य जीवन, पारिवारिक जीवन, व्यवसायको अवस्था, पेसा व्यवसायमा कतिको फाइदा हुन्छ, त्यो विषयमा हामी चर्चा गर्छौँ। मान्छे हो, जिन्दगीमा कहिलेकाहीँ चोटपटक हुन्छ, दुर्घटना हुन्छ, चोटपटकको अवस्था कस्तो छ, दुर्घटनाको अवस्था कस्तो छ, स्वास्थ्यको अवस्था कस्तो छ, यी विविध विषयमा हामी चर्चा र परिचर्चा आज हामी गर्नेवाला छौँ। त्यसै गरी भाग्यको कुरा यहाँनिर आउँछ। भाग्य स्थानमा बसेको ग्रहले हामीलाई भाग्यमा कति सकारात्मक ऊर्जाहरू दिन्छ। हाम्रो पितासँगको सम्बन्ध, गुरुसँगको सम्बन्ध, मान्यजनसँगको सम्बन्धको विषयमा पनि हामी चर्चा गर्छौँ। हामी जहाँ र जुन अवस्थामा छौँ, चाहे राजनीतिक क्षेत्रमा हौँ, सामाजिक क्षेत्रमा, देश विदेशमा, स्वदेशमा, आफ्नो एउटा खेती किसानमा, व्यापारमा, घरेसी कार्यमा, कर्मको बारेमा पनि चर्चा हुन्छ। र हामीले हिजो समयमा मेहनत गऱ्यौँ, मेहनतको फल कस्तो हुन्छ, आम्दानी कस्तो हुन्छ, आयार्जनको पाटो कस्तो हुन्छ, त्यसैले हामी त्यो विषयमा पनि चर्चा र परिचर्चा गर्छौँ। हामी विदेश जानै पर्ने हुन्छ, कतिपय अवस्थामा बेरोजगार छ नेपालमा, विदेश जाने युवाहरूको कर्कट राशिको अवस्था कस्तो छ र विदेश गइसक्नु भएको तपाईँ कर्कट राशिको व्यक्तित्व माघ महिनामा शुभ या अशुभ के रहेको छ, त्यो विषयमा पनि आज हामी चर्चा र परिचर्चा गर्छौँ। समग्र मैले यहाँनिर जोड्न खोजेको र तपाईँलाई भन्न खोजिरहेको कुरा के छ भन्दाखेरि विक्रम सम्वत 2082 सालमा जति पनि तपाईँको चाहिँ कर्कट राशि हुनुहुन्छ, माघ महिनामा, समग्र माघ महिनामा कुन कुन गतेहरू राम्रा छन्, कुन कुन राशिसँगको सम्बन्ध राम्रो हो, शुभ अङ्क कुन हो, शुभ रत्न कुन हो, शुभ तपाईँको चाहिँ रङ कुन रहेको छ, यी विविध विषयमा शुभ रत्नको कुराहरू, जे शुभ अशुभ कुराहरू पनि हामी चर्चा गर्छौँ। तपाईँहरूलाई मैले एउटा अनुरोध गर्न चाहन्छु, तपाईँहरू नयाँ हुनुहुन्छ अथवा पुराना हुनुहुन्छ, हाम्रो च्यानल हेरिराख्नुहुन्छ, यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, जन्ममितिबाट ग्रहदशा र चिना कुण्डली हेराउन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुहोस्, तपाईलाई राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। र यो व्हाट्सएप नम्बर छ 98478 अनि 9809560557। यो व्हाट्सएप नम्बरमा सिधा म्यासेज गर्नुहोस्, फोन गर्नुहोस्, आफ्नो जन्ममितिबाट ग्रहदशा हेराएर अगाडि बढ्नुहोस्, सफलता लिन सक्नुहुन्छ। हाम्रो ज्योतिषी सल्लाह तपाईँ कर्कट राशिको व्यक्तित्वलाई यो रहेको छ। अब मैले ढिला नगरिकन बताउनु पर्ने हुन्छ र जोड्नु पर्ने हुन्छ, यानि कि तपाईँको माझमा कर्कट राशिकै बारेमा चर्चा गरिरहेको छु। कर्कट राशि माघ महिना सबभन्दा पहिलो कुरा हामी के गरौँ भन्दा सूर्य ग्रहको आधारमा मासिक राशिफल हामी विश्लेषण गर्छौँ। तपाईँको सूर्य सप्तम भावमा गएर बसेको छ। सप्तम भाव भनेको श्रीमतीको भाव हो, श्रीमानको भाव हो, व्यापार व्यवसायको समग्र नोकरी, आफ्नो पेसा व्यवसाय कुराहरू हेर्छौँ, पार्टनरको कुराहरू हेर्छौँ। सप्तम स्थानमा सूर्य ग्रह गएर बस्नु जहाँ मकर राशिको चाहिँ घरमा गएर बसेको छ, यानि कि 10को अङ्क शत्रुको घरमा गएर बसेको छ। त्यसैले यो कर्कट राशिलाई चाहिँ के छ भन्दाखेरि वैवाहिक जीवनमा अलि उतार चढाव बनाउने देखिन्छ। माघ महिनामा दाम्पत्य जीवनमा केही नकारात्मक किसिमको हुन्छ र प्रेमी प्रेमिका बीचको सम्बन्धमा नकारात्मक रूप बनाउन सक्छ। तर नकारात्मकता बनाउने भयो फेरि के छ भन्दाखेरि शुक्र भनेको प्रेमको कारक ग्रह हो। हामीलाई माया प्रेम राम्रो बनाउनको लागि सप्तम स्थानमा शुक्र ग्रह गएर बसेको छ। मङ्गल त्यही ठाउँमा उच्च अवस्थामा गएर बसेका छन्। तर पनि तपाईँ सावधानी रहनुभयो, सतर्क रहनुभयो भनेपछि केही सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने पनि खालको अवस्था छ। त्यसैले यहाँनिर हामीले के बुझ्नु पर्यो भने वैवाहिक जीवन र प्रेमको कुराहरू राम्रो नराम्रो दुइटै खालको योग छ। त्यसमा तपाईँको बानी, तपाईँको आचरण, तपाईँको व्यवहारले पनि तपाईँको चाहिँ फरक पार्न सक्ने अवस्था देखिन्छ। अब यो सूर्य ग्रह धनस्थानको मालिक सप्तम स्थानमा गएर बसेको छ। यदि माघ महिनामा धन कमाउने हो कर्कट राशिले भने त व्यवसाय गर्नै पर्यो, व्यापार व्यवसायमा हात हाल्नै पर्यो, नोकरी गर्नै पर्यो। सूर्य भनेको राज्य हो। त्यसैले तपाईँले गरिरहेको कामलाई भने निरन्तरता दिनुहोस्, अवश्य धन कमाउन सक्नुहुन्छ। आर्थिक अवस्था तपाईँको राम्रो हुन्छ र आर्थिक अवस्था तपाईँको सुदृढ हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। यहाँनिर तपाईँको लागि यस्तो खालको योगहरू बनिरहेकै छ। विशेष तपाईँको माझमा हामीले यो जानकारी दिइरहेकै छौँ। अब मैले यहाँनिर के जोड्नु पर्यो भन्दाखेरि तपाईँको जति पनि तपाईँको चाहिँ कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँहरूको लागि माघ महिनामा गरिरहेको काममा अगाडि बढ्नुहोस्। गरिरहेको पेसा व्यवसायमा चाहे तपाईँको फोर्स लाइनमा जागिरी गर्नुहुन्छ, चाहे तपाईँको कृषि क्षेत्रमा काम गर्नुहुन्छ, चाहे सरकारी योगमा तपाईँको प्रवेश गर्नुभएको छ, चाहे विदेशमा हुनुहुन्छ, काम चाहिँ गर्नुहोस्, तर सावधानी भएर गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। ज्योतिषी मान्यता त्यो छ। अब धनस्थानको मालिक सूर्य ग्रह सप्तम स्थानमा आएर बस्यो भने पार्टनरको माध्यमबाट, साथीभाइको माध्यमबाट धन कमाउनलाई तपाईँले केही न केही दुःख, मेहनत र सङ्घर्ष त अवश्य गर्नै पर्छ। त्यो अनुसार जानुभयो भने पैसा कमाउन सक्नुहुन्छ। अब तेस्रो स्थानको ग्रह बुध सप्तम भावमा गएर बसेको छ। साथीभाइ दिदीबहिनीको माध्यमबाट आफ्नो पेसा व्यवसायमा ऊर्जाशील भएर अगाडि बढ्नको लागि मेहनत गर्नुभयो भने राम्रै सफलता लिन सक्नुहुन्छ, ठिकै हुन्छ। अब विदेशको जानेहरूको लागि चाहिँ राम्रो छ, किनभने यो तेस्रो स्थानको मालिक बुध ग्रह सप्तम भावमा बाह्रौँ स्थानको मालिक पनि हो। त्यसैले भाग्य स्थानको ग्रह बृहस्पति पनि बाह्रौँ भावमा गएर बस्यो भने तपाईँ विदेश गइसकेका कर्कट राशिको लागि पनि राम्रै देखियो। विदेश जान चाहनुहुन्छ भने पनि तपाईँको लागि राम्रो देखियो। अब मैले तपाईँलाई राम्रो देखियो हुन्छ भने तपाईँको काम बनेन भने मलाई गाली नगर्नुहोला। तपाईँको आफ्नो जन्मेको ग्रह दशा पनि हेर्नुपर्छ। अब यहाँ त राम्रो बन्यो, तपाईँको जन्मिने बेलाको ग्रह बिग्रिया छन् कि, अहिले उल्का लागेको छ कि, भ्रामरी छ कि, राहु छ कि, शनि ग्रह छन् कि, किनकि नराम्रो ग्रहहरू चलिराखेका छ कि होइन, त्यो ग्रह पनि त हामीले हेर्नु पर्यो। त्यसरी अगाडि जानु पर्यो, एउटै कुराले हुँदैन। यो त हामीले चाहिँ मोटामोटी कर्कट राशिलाई यस्तो यस्तो कुराहरू मासिक राशिफलको बारेमा जानकारी दिइरहेका छौँ।
अब चतुर्थ भावको मालिक शुक्र ग्रह सप्तम स्थानमा गएर बस्यो भने सुख सुविधा ठिकै रहन्छ, सवारी साधनको सुख तपाईलाई हुन्छ। अनि त्यसपछि घरायसी सुखहरू राम्रो हुन्छ, घरमा चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ, परिवारसँग सम्बन्ध सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, राम्रै हुनेछ। त्यसले सुख त तपाईलाई राम्रो दिन्छ। पञ्चम स्थानको मङ्गल ग्रह सप्तम स्थानमा गएर बसेको छ। हामी मङ्गल ग्रहलाई विशेष गरेर साइन्स मान्छौँ, कृषि मान्छौँ, टेक्निकल मान्छौँ, हैन? त्यसैले के भन्छ भन्दाखेरि पढाइमा चाहिँ राम्रो छ है। कर्कट राशिको पढाइ चाहिँ राम्रो आयो। माघ महिनामा तपाईँ साइन्स पढ्नुहुन्छ, इन्जिनियरिङ पढ्नुहुन्छ, डक्टर लाइन पढ्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। पढाइ क्षेत्रमा तपाईँहरूको राम्रो छ। तपाईँ विवाहित हुनुहुन्छ, तपाईँका छोराछोरी छन्, तपाईँको सन्तानको पढाइ माघ महिनामा राम्रै हुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ, त्यसैले राम्रो। तपाईँ पढ्नुहुन्न, विद्यार्थी हुनुहुन्न भने पनि तपाईँले नयाँ ज्ञानहरू, नयाँ कुराहरू, जो सिपहरू सिक्न सक्नुहुन्छ, त्यो राम्रो पक्ष हो। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। यो पढाइको कुराहरू ठिक छ, सकारात्मक मानिन्छ। अब स्वास्थ्यको कुरा त छैटौँ स्थानको बृहस्पति ग्रह बाह्रौँ भावमा पेटको समस्या, हैन, युरिक एसिड, कोलेस्ट्रोल, विभिन्न समस्याहरू, पाचन प्रक्रिया, यी विविध समस्याहरूबाट जोगिनु पर्यो कर्कट राशि। स्वास्थ्यमा अलिकति ख्याल गरौँ, धर्म कर्ममा तपाईँको रुचि राखौँ, आफ्नो घरको कुल, आफ्नो संस्कारलाई मान्ने काम गरौँ, त्यसरी अगाडि बढौँ, राम्रो हुन्छ। र अष्टम स्थानमा राहु छ। राहु भनेको घाउ हो, चोटपटकको सम्भावना चाहिँ छ, सामान्य चोटपटकका योगहरू हुन्छन्। त्यसैले सवारी साधन चढ्दा चलाउँदा, कुनै पनि मेसिन उपकरणहरू चलाउँदा, घरेसी कामहरू गर्दा सावधानी रहनु पर्यो। चोटपटक दुर्घटनाको योगहरू बनिरहेको छ, यो कुरामा तपाईँले ख्याल गर्नुपर्ने अवस्था देखिन्छ भनेर ज्योतिष शास्त्रमा भनिएका छन्। अब भाग्य स्थानमा शनि ग्रह छ, अष्टम भावको मालिक पनि हो, खोज अनुसन्धानमा राम्रो सफलता लिन सक्नुहुन्छ। र शनि भनेको विदेशको कारक हो। उच्च शिक्षा, उच्च ज्ञान हासिल गर्नको लागि विदेश जाने कर्कट राशिहरूको लागि वैदेशिक रोजगार, वैदेशिक प्रस्थान तपाईहरूको लागि राम्रो छ र विदेश जान सक्नुहुन्छ र बाहिरको योगहरू तपाईहरूको लागि बनिरहेकै हुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह र ज्योतिषीय मान्यता रहेका छन्। कर्मस्थानको मङ्गल ग्रह सप्तम भावमा, कर्मस्थानमा केतु गएर बसेका छन् र तपाईको लागि विशेष गरेर कर्मशील समय छ, मेहनती व्यक्तिको रूपमा तपाईलाई साबित गर्छ। माघ महिनामा कर्मस्थानमा बसेको केतुले एउटै काममा चित्त नबुझ्ने, धेरै काममा हात हाल्ने बनाउँछ। त्यसैले सोच विचार गरेर तपाईले कामहरू गर्नुहोला, त्यसरी अगाडि बढ्नुहोस्। आम्दानी स्थानको शुक्र ग्रह सप्तम भावमा छ। अर्थ उपार्जन, आय आर्जन, धन, यी विविध कुराहरूमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। सुखद र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता छ। त्यसरी अगाडि बढ्नुहोला, राम्रो र शुभ हुन्छ भन्ने ज्योतिषी दृष्टिकोण देखिरहेको छ। आज हामी तपाईँको माझमा यति कुराहरू जोड्दैछौँ र जहाँसम्म कर्कट राशिको माघ महिनाको राशिफलको बारेमा हामी चर्चा गरिरहेका छौँ। र अब तपाईहरुको खर्चको अवस्था हेर्नुहोस्। भाग्यस्थानको ग्रह बृहस्पति ग्रह 12औं भावमा छ र बृहस्पतिले तपाईलाई विदेश पठाउँछ, बाहिर पठाउँछ र पिताको लागि, गुरुजनको लागि, अग्रज व्यक्तिको लागि खर्च गर्नुपर्ने अवस्था तपाईको लागि सिर्जना हुन्छ। त्यस्तो खालको योगहरू बनिरहेका छन्। अब यो माघ महिनामा तपाई जति पनि कर्कट राशि हुनुहुन्छ, सकारात्मक ऊर्जाहरू सफलता प्राप्त गर्नको लागि के गर्नुहोस् भन्नुहुन्छ भने तपाईले कुम्भ राशिसँग पार्टनरमा काम नगर्नुहोस्, कुम्भ राशिसँग विवाह बन्धनमा तपाई नगाँसिनुहोस्, यो कुरा तपाईले ख्याल गर्नु पर्यो। र त्यसैगरी तपाईको जति पनि व्यक्तित्व हुनुहुन्छ कर्कट राशिको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नको लागि, सकारात्मक तरिकाले अगाडि बढ्नको लागि तपाईहरूको लागि 2 अङ्क राम्रो छ। त्यसैगरी जोर अङ्कहरू राम्रो, 2, 4, 6, 8 यस्तो जोर अङ्कहरू तपाईको लागि राम्रो छ। मोती भन्ने रत्न हुन्छ, औँठी बनाएर मोती रत्न धारण गर्न सक्नुहुन्छ, त्यो राम्रो छ। र त्यसैगरी रातो, सेतो, गुलाबी यस्तो खालको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ, त्यो तपाईलाई राम्रो हुन्छ। त्यसरी अगाडि बढ्नुहोस्, शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता छ र ज्योतिषी सल्लाह रहेको छ। त्यसरी अगाडि बढ्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ आदरणीय कर्कट राशिका व्यक्तित्वहरू। त्यसैगरी तपाईले कालो रङको प्रयोग नगर्नुहोस्, कालो रङको लुगाहरू प्रयोग नगर्नुहोस्, कम मात्रामा कालो प्रयोग गर्ने यो कुराहरू तपाईले ख्याल गर्नु पर्यो। र तपाईलाई सोमबार बढी राम्रो छ, शनिबारको दिन त्यति राम्रो छैन, मध्यम खालको बारको रूपमा रहनेछ। र तपाईको लागि विशेष गरेर उत्तर दिशा धेरै राम्रो हुन्छ। यी कुराहरू तपाईको लागि रहेको छ। अब मोती रत्न धारण गर्ने है। तपाईले रत्न पसलहरूमा गएर सुनचाँदी पसल ज्योतिषसँग सम्पर्क गर्नुहोस्, मोती लगाउन सक्नुहुन्छ, त्यो कामहरू गर्नुहोस्। अब माघ महिनामा कुन कुन गतेहरू राम्रा छन् त? हामीलाई त्यो गते चाहियो। माघ महिनामा तपाईको गते 1 गतेको दिनमा तपाईको लागि राम्रै देखिन्छ, 2 गते राम्रो छ, 3 गते राम्रो छ, 4 गते पनि राम्रो नराम्रो सबै देखिन्छ, 5 गते पनि राम्रो छ, 6 गते राम्रो छ, 7 गतेको दिन नराम्रो, 8 गतेको दिन नराम्रो, 9 गते राम्रो, 10 राम्रो, 11 राम्रो, 12 राम्रो, 13 राम्रो, 14 राम्रो, 15 राम्रो छ, 16 र 17 नराम्रो रहेको छ र त्यसैगरी 18 राम्रो आइहालेको छ, 19 राम्रो, 20 राम्रो, 21 राम्रो, 22 राम्रो, 23 राम्रो, 24 राम्रो, 25 राम्रो, 26, 27, 28, 29 सबै राम्रो छ। र अब राम्रो भनेको दिनहरूमा तपाईले आफ्नो कुनै पनि कामहरू शुभारम्भ गर्न सक्नुहुन्छ राम्रो, नराम्रो भनेको दिनमा कामहरू शुभारम्भ नगर्नुहोला। र तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएपमा सिधा म्यासेज गर्नुहोस्, 9847844095 यो नम्बर तपाईको लागि खुला रहेको छ र डाइरेक्ट फोन गर्दा पनि हुन्छ। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराएर आफ्नो जीवनको बारेमा यहाँले सम्पूर्ण कुराहरू जानकारी प्राप्त गर्न सक्नुहुन्छ र त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। आजलाई भने तपाई सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन्छौँ र छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको माघ महिना सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम, नमो नमः।